नेपालमा हाम्रो तनहुँ जिल्लामा एउटा पनि सरकारी कलेज थिएन। यद्यपि आदिकवि भानुभक्त क्याम्पस म आफैले स्थापना गरेको क्याम्पस थियो। त्यो क्याम्पसलाई ठाई बनाउनको लागि मैले शिक्षा मन्त्री हुँदा त्रिभुवन विश्वविद्यालयबाट एउटा टोली पठाएँ, तर वैकुण्ठ न्यौपानेजी त्यहाँ क्याम्पस हुनुहुन्थ्यो। सरकारी क्याम्पस भएपछि उहाँको जागिर नरहने भएको हुनाले त्यो टोलीलाई उहाँले फर्काउनु भयो र आजसम्म त्यो क्याम्पस सरकारी भएको छैन र आज अहिले पनि निजी क्षेत्रमा सञ्चालन भएको छ। केही उहाँका मान्छेहरूले जागिर खाए होलान्, तर आज तपाईँको यदि सरकारी क्याम्पस भएको भए सयौं मान्छेहरू आज यहाँ रोजगारी पाउँथे, मास्टर डिग्रीसम्म यहाँ पढ्न पाइन्थ्यो। त्यो खालको अब उहाँहरूको हातबाट यस्तो भएको छ। तपाईँहरूलाई थाहा छ, अहिले कोरोनाले तनहुँबाट 250 मान्छेहरूको देहान्त भयो। आज म शिक्षा मन्त्री हुँदा तपाईँहरूले सुन्नु भएको छ, पोखरा मणिपाल हस्पिटल, मणिपाल हस्पिटललाई मैले सम्झौता गर्दा दमौलीमा एउटा साधन सम्पन्न अस्पताल बनाउने भनेर सम्झौतामा लेखिएको थियो। तर म 2 नम्बर क्षेत्रबाट 1 नम्बरमा गएपछि यो अस्पताल दमौलीमा आयो भने गोविन्दराज जोशीको नाम चल्छ भनेर उहाँहरूले त्यो हस्पिटल ल्याउनु भएन। यो सम्झौतामा लेखिएको कुरा तपाईँहरूलाई चाहनुहुन्छ भने म सम्झौता पनि देखाउन सक्छु, त्यो मसित छ। यसरी हरेक क्षेत्रमा आफ्नो स्वार्थलाई अग्रणी भूमिका निर्वाह गरेर तनहुँको विकास, दमौलीको विकास अवरुद्ध गरिएको छ। र आज 1 अरब 70 करोड रुपियाँ वार्षिक बजेट हुँदाखेरि म अहिले केही महिना भयो तनहुँ जिल्लाको व्यास नगरपालिकाको सबै वडामा म गएँ। सबै वडामा जाँदा आज यहाँका दाजुभाइ दिदीबहिनीहरूको कुरा सुन्दाखेरि मलाई दुःख लाग्यो। आज नगरपालिका नगरपालिका जस्तो भएन, एउटा गुटको प्राइभेट कार्यालय जस्तो देखियो। तपाईँहरूलाई थाहा छ, यो नगरपालिकाले दमौलीको विकासको लागि तनहुँको विकासमा केही भूमिका निर्वाह गर्न सकेन। त्यसैले यो पटक हामीहरूले जति अलिकति मेहनत गरेर अहिलेका पदाधिकारीहरूलाई यो नगरपालिकामा जसले एकलौटी आफ्नो निजी सम्पत्ति सम्झेको छ त्यसलाई फाल्नको लागि अलिकति प्रयास गर्यौँ भने उनीहरू मात्र हट्ने होइनन्। यो दमौलीको व्यास नगरपालिकाबाट बेथिति विसङ्गति समाप्त हुनेछ र व्यास नगरपालिकाले नयाँ बुवाल फेर्नेछ भन्ने विश्वास म तपाईँहरूलाई दिन चाहन्छु।